दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, एकजना नेपाली सेनाका जवानसँगको प्रेम र एउटा सुन्दर सपना देखाएर गरिएको प्रेम विवाहमा परिणत नहुँदै खरानी भइदिन्छ। दर्शकवृन्द,
छ अरे। पहिला त मेरो घर पोखरामा छ भन्थ्यो, पोखरा भनेको पनि नाम मात्रै सुनेको थियौँ, गएको त थिएन। पोखरामा छ घर भन्थ्यो, हामीलाई त के थाहा र पोखरामा घर छ भन्थ्यो। अनि त्यसपछि लिएर यस्तै डाँडामा छ भन्यो, उता गएपछि चाहिँ बाटोमा यस्तै डाँडामा छ भन्यो, घर लान्छु। पहिला त मामा घर भन्थेन के अरे, खुइ खुइ लिएर जानुभयो। अनि दिदी पिँढीमा रोइराख्नु भएको थियो है, अनि पिँढीमा रोइराख्नु भएको थियो। अनि त्यसपछि सबैजना आए, उहाँ ससुरा सासू सबै आएर अनि त्यहाँ बस्यौँ, बाहिर बसेँ म पनि बसिरहेको थिएँ। अनि मलाई नमजा लाग्यो कि बेकार आइछु जस्तो भयो। म सुत्केरी सबै मान्छे आउँछ यहाँ हेर्नलाई, अनि म चाहिँ मलाई हेर्न कोही नै आउँदैन भने माइतको मान्छे त जान्थ्यो, अनि बुढा चाहिँ कोही नै आएन घरको मान्छेहरू।
कोही आएन?
अनि त्यसपछि के अरे आउनु भएन, म चाहिँ रुँदै बसेँ। अनि त्यहाँ रुँदै बस्थेँ, बाबुलाई त्यहाँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले।
अबे कसले भन्ने त्यस्तो? प्रेममा मानिस अक्सर पागल नै हुन्छन्। प्रेममा मानिस अक्सर आँखा देख्दैन भनिन्छ, अन्धो नै हुन्छ भनिन्छ। हो, यस्तै अन्धोपनको प्रेमले सिर्जना गरेको एउटा गम्भीर समस्या तपाईँको माझमा हामीले लिएर आएका छौँ। दर्शकवृन्द,
अनि अरू मान्छेले सोद्धा बाबा खोइ तेरो भनेर सोध्छ अरे बोर्डिङ घरमा। अनि अब बाबा नै छैन, अनि कसरी भन्ने, छैन हेर्दैन भन्छ अरे।
भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यस्तो एउटा पात्रको कथा तपाईँको माझमा देखाउन गइरहेका छौँ, जुन पात्रले बितेको झन्डै 1.5 दशकदेखिबाट निकै पीडादायी जिन्दगी बिताउनु पर्यो। यसको कारण एकजना नेपाली सेनाको जवानसँगको प्रेम। बाँकी उहाँसँगको कुराकानीमा तपाईँ हेर्न सक्नुहुन्छ। यति बेला मसँग चितवन निवासी लीला भोटिया हुनुहुन्छ। नमस्कार,
नमस्ते सम्पूर्णलाई,
कस्तो हुनुहुन्छ?
सन्चै छु।
आजभोलि के गर्नुहुन्छ तपाईँ?
के गर्नु, म काम गर्छु।
तपाईँको जिन्दगीको म अलिकति अगाडि आउन चाहन्छु। आज मसँग तपाईँ अलिक खुलेर कुरा गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ जुन तपाईँ हामीसँग यति बेला खुलेर आउनुभयो। धन्यवाद। म्याडम, अलि अगाडिको कुरा, अलि अगाडिको कथा भनिदिनुहोस् न। एकजना नेपाली सेनाको जवानसँग तपाईँको प्रेम चाहिँ कसरी भयो?
कसरी के अरे जङ्गल जान्थ्यौँ दाउरा घाँस काट्न, अनि त्यतिखेर भएको।
भनेको तपाईँको घर नजिकै जङ्गल थियो, निकुञ्ज थियो,
हजुर हजुर, राष्ट्रिय निकुञ्ज नजिकै छ।
चितवन राष्ट्रिय निकुञ्ज।
हजुर, चितवन राष्ट्रिय निकुञ्ज नजिकै छ। अनि हामी जङ्गल जान्थ्यौँ दाउरा र घाँस काट्न, त्यतिखेर भएको।
दाउरा घाँस काट्न जाँदाखेरि चाहिँ यो झन्डै मलाई थाहा भएअनुसार तपाईँको करिब 12 वर्ष अगाडि होइन
हजुर, 12 वर्ष अगाडि नै हो, 12-13 वर्ष भयो।
प्रेम भयो? त्यो प्रेम प्रेममा मात्र सीमित भयो कि विवाहमा पनि परिणत भयो?
होइन, त्यस्तो त भएन, त्यति त धेरै ऊ त भएन, थोरै चिनजानमै अब गएको हो म होइन, थोरै चिनजान हुँदै गएको हो घर उता। ए म बिहा गर्छु रे, बिहा गरेर लान्छु भन्यो, अनि बिहा गरेर लिएर जान्छु भन्यो के अरे, अनि लिएर जानुभयो, लिएर गयो, लगेर उता डुम्रे मामाको घर 16 दिन राख्नुभयो।
ए
अनि त्यसपछि 16 दिनपछि अनि उता घर के अरे घर लानुभयो।
ल, तपाईँ चाहिँ दाउरा घाँस काट्न जाँदाखेरि नेपाली सेनाको जवानसँग भेट भयो होइन?
हजुर हजुर
मन पर्यो।
ठिकै, अब त्यस्तो मन पऱ्यो ठिकै।
त्यो भने के हो
खोइ
भनेको उहाँले चाहिँ तपाईँलाई कस्तो खालको आश्वासन दिनुहुन्थ्यो त्यति बेला?
धेरै त त्यस्तो बोलचाल चाहिँ भएको थिएन, हल्का हल्का भएको थियो। अनि त्यत्तिकैमा भयो होला 4-5 महिना कति भएको थियो। अनि त्यसपछि लिएर जानुभयो कि।
दर्शकवृन्द, प्रेम भयो, राम्रोसँग बोलचाल पनि थिएन, हेरा हेर्नै माया बस्यो,
त्यस्तो त हेराहेर त भएन, कहिलेकाहीँ चाहिँ बोलिन्थ्यो त्यति मात्र।
बोलिन्थ्यो।
हजुर कहिलेकाहीँ बोलिन्थ्यो।
एउटा चिज के, म अहिले एकछिनपछि त्यो तपाईँसँग म अलिकति अहिले चाहिँ अलि रोमान्टिकै भएर कुरा गर्दैछु है, एकछिनपछि चाहिँ तपाईँसँग म गम्भीर कुरा गरौँ। कहिलेकाहीँ बोल्ने मान्छेसँग नि कसरी प्रेम भयो त?
अब खोइ कसरी भयो कसरी त्यो कहिलेकाहीँ बोलिन्थ्यो के अरे, त्यस्तो त बोलेन, त्यस्तो राम्रोसँग चाहिँ बोलेन, कहिलेकाहीँ मात्रै बोल्ने, चिठी पठाउँथ्यो।
केमा केमा?
चिठी लेखेर पठाउनु भएको थियो नि, त्यो आउने मान्छेले ल्याइदिएको थियो के अरे, त्यहाँको अरू के अरे अर्कोले लिएर उसको साथीले लिएर आइदिनु भएको थियो।
ए ए
अनि के अरे म घर जान लाग्छु, जाने कि के गर्ने भन्यो, अनि जा म लान्छु भन्यो, अनि गएको।
तपाईँलाई थाहा थियो? तपाईँ घर गएपछि थाहा पाउनुभयो कि त्यो त अगाडि थाहा थियो उसको त अर्को पनि श्रीमती रहेछ भनेर?
त्यसरी चाहिँ थाहा थिएन। अब खोइ एकचोटि यहीँ आएको भन्थ्यो के अरे, आएको थियो भन्थ्यो, बुढी छ, त्यस पहिला चाहिँ बुढी छ छोरछोरी छ त्यस्तो चाहिँ भनेको थिएन, त्यस्तो छोरछोरी छ बुढी छ चाहिँ भनेको थिएन।
भनेन
अनि पछि त्यस्तो बोल्दा बोल्दै चाहिँ अनि लएसी अनि गएपछि बुढी छ बुढी छ।
नै थाहा भयो। दर्शकवृन्द हेर्नुहोस् त, प्रेम अन्ध हुन्छ, के देख्दैन भनिन्छ। प्रेमले उसको रिलेसन स्टाटस पनि बताएन र उहाँले चाहिँ विवाह गर्नुभयो, जानुभयो घरमा, पहिले नै जेठी श्रीमती थिइन्। कस्तो विडम्बना दर्शकवृन्द। अनि लीलाजी,
हजुर
म अझै पनि तपाईँसँग चाहिँ त्यो तपाईँको विगतको कुरा सुन्न चाहन्छु क्या। तपाईँ दाउरा घाँसको लागि नजानु भएको बेलामा चाहिँ साथीहरूसँग पत्र पठाउँथे, चिठी?
के अरे यहाँको साथीसँग त होइन, उतै पारीकै उसको साथीहरूसँग चिठी पठाउनुहुन्थ्यो, कहिलेकाहीँ फोन पनि गर्नुहुन्थ्यो अर्काको मोबाइलमा।
ए ए
अर्काको मोबाइल थियो त्यहाँ, अब त्यतिखेर त हामीसँग थिएन, अर्काको मोबाइल थियो, उसँग फोन गर्थ्यो, फोन गरेर बोल्नुहुन्थ्यो।
तपाईँहरू भेट्नु पनि हुन्थ्यो?
त्यसरी यहाँ बस्दा चाहिँ त्यस्तो भेटघाट चाहिँ भएन, त्यसरी भेट्ने चाहिँ नि होइन, आयो भने कहिलेकाहीँ देखिन्थ्यो, देख्न चाहिँ देखिन्छ, त्यसरी बोल्ने होइन, त्यो चिठी पठाउनुहुन्थ्यो अनि फोनमा बोल्नुहुन्थ्यो।
ए मैले तपाईँलाई किन पनि सोधिरहेको छु भने राष्ट्रिय निकुञ्जको आसपासमा भनौँ अथवा भनौँ नेपाली सेनाका धेरै ब्यारेकहरू नजिक भएका बस्ती चाहिँ नेपालको धेरै जिल्लामा यो खालको समस्या छ, नेपाली सेनाका जवानहरूबाट यो भएको भन्ने समस्या छ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा पनि उनीहरूको हक अधिकारको लागि चाहिँ लड्ने संस्थाहरू पनि स्थापना भइरहेका छन् नेपालमा। त्यसैले म किन यो तपाईँलाई सोधिरहेको छु भने अरू कोही नेपाली चेलीहरू, खासमा अरू कोही दिदीबहिनीहरू चाहिँ यसरी अनाहकमा नफसुन् भन्नको लागि तपाईँलाई सोधिरहेको छु क्या होइन यो कुरा चाहिँ। अब बिहे गरेर तपाईँ जानुभयो होइन, त्यसपछि के भयो?
त्यता भेट्न नि जान्थेँ, भेट्न नि कहिलेकाहीँ उता पारी बोलाउँथ्यो, अनि पारी बोलाएको बेला गइन्थ्यो भेट्न नि। भेटेर त्यो थुप्रै मान्छेसँग, एक्लै त होइन, मान्छेहरूसँग सबैसँग जाने, दाउरा लिन जाँदा चाहिँ भेट हुन्थ्यो, भेट भएर गफसफ गरिन्थ्यो, बोलचाल चाहिँ त्यस्तो हुन्थ्यो। हजुर बोल्ने सबै। अनि
चिठी पठाएर र म अब जाँदैछु घर, जाने भएदेखि हिँडा भनेर पठाएँ।
चिठी अर्को मान्छेले लिएर आउनुभयो, चिठी पठाउनु भयो रहेछ, अर्को मान्छेले लिएर आउनुभयो। त्यो चिठी म चाहिँ पढेँ, अनि पढेपछि के अरे म घर जान लाग्छु रे, म यहाँ पनि बिदा मागेर रहेछ, म घरमा कुलपूजा छ रे, कुलपूजा गर्न जान लाग्छु, जाने भए मसँग म जान लाग्छु हिँड भन्नुभयो कि।
म जान लाग्छु, म तिमीलाई लानलाई यहाँ ढाँटेर बिदा मागेछु, अनि जाने उता ब्यारेकमा मैले ढाँटेर बिदा मागेछु, उता पूजा छ भनेर, त्यही भएर जाने भनेर अनि गएँ।
जानुभयो।
हजुर,
गएपछि चाहिँ के के भयो म्याडम? अब सुनौ।
गएपछि यहाँबाट के अरे अब यहाँबाट गएँ के अरे बिहानै गयो। ऊ चाहिँ खोइ कता उहाँ टाउनबाट, टाउन होइन ऊ यहाँ बनकट्टाबाट गाडी चढ्नु भएछ, म चाहिँ यहाँबाट गाडी चढेर गएँ। अनि त्यहाँसम्म बोलेन, गाडीमा नि बोलेन, मैले आफ्नो आफ्नो आफै आफै भाडा तिरेर गयौँ, बोलेन। अनि त्यसपछि अलि उता के अरे नारायणघाटबाट, पहिला त त्यति थाहा नै थिएन जाने, अनि नारायणघाट उता के अरे पोखरा बस पार्कतिरबाट लानुभयो।
हजुर।
अनि म त्यहाँ त्यो रिक्सामा चढेर, बजारबाट रिक्सामा चढेर गयौँ। अनि त्यसपछि कपडाहरू लगेको थिएँ मैले, त्यो कपडा चाहिँ बोकेर अगाडि अगाडि गयो, म चाहिँ पछाडि पछाडि गएँ। अनि त्यहाँबाट गाडी चढेर उता गयो। अनि के अरे मेरो मामाको घर छ यहाँ डुम्रेमा, त्यहीँ बस्ने भने मलाई त थाहा थिएन, उता अब देखेको पनि थिएन त
तपाईँले भन्नु भएन म मामा घर होइन, म तपाईँको घर जान्छु भन्नु भएन?
होइन। उसले त अब अहिले के अरे घर नजाने, घर टाढा छ, अनि यस्तै छ हाम्रो घर डाँडामा छ अरे उता के अरे मुङ्लिन पुग्दा पुग्दै, अनि यस्तो घर छ अरे डाँडामा छ अरे। पहिला त मेरो घर पोखरामा छ भन्थ्यो, पोखरा भनेको पनि नाम मात्रै सुनेको थियौँ, गएको त थिएन। पोखरामा छ घर भन्थ्यो, हामीलाई त के थाहा र पोखरामा घर छ भन्थ्यो। अनि त्यसपछि लिएर यस्तै डाँडामा छ भन्यो, उता गएपछि चाहिँ बाटोमा यस्तै डाँडामा छ भन्यो, घर लान्छु। पहिला त मामा घर भन्थेन के अरे, खुइ खुइ लिएर जानुभयो।
ए
अनि डुम्रेमा अब डुम्रे बजारभन्दा त्यही नजिकै, बजारभन्दा नजिकै त्यहीँ अनि ओर्लेर उसको मामाको घर रहेछ, मामा घर रहेछ। अनि मामाको घर लगेर अनि उसको मामा माइजूलाई पनि उसको बुढी मै नै हो भन्ने सोच रहेछ, उनीहरूलाई थाहा थिएन र उसको जेठी बुढीलाई पनि।
ए ए
अनि मै नै हो भन्ने सोच्यो। अब म त के अरे बोट्यो के अरे मलाई होइन। अनि उहाँ गएपछि मलाई नै खाना बनाउन लगाउने, अनि त्यस्तो चाहिँ केही नि भनेन। अब उसले कहिलेदेखि बिहा गरेको त्यो चाहिँ थाहा भएन। अनि उसले चाहिँ मै नै हो भन्ने सोच्यो मामा माइजूले। मैले नै उहाँ काम धन्दा गर्थेँ, भात तरकारी पकाउने। उसले चाहिँ मलाई त्यहाँ छोडेर डुम्रेमा छोडेर आउनुभयो यता ब्यारेकमा। म चाहिँ त्यहीँ बसेँ मामा घर। मामा घर बसेँ 16 दिन बसेर। अनि 16 दिन बसेपछि उहाँबाट मान्छे लिन आए, देवर र देउरानी उता घरबाट।
कहाँबाट?
उनीहरू चाहिँ दमौली आएर रहेछ, खोइ भाँडा किन्न हो कि के किन्न, रक्सी पानी भाँडा किन्न आएको थियो अरे। अनि लिएर जानुभयो। दमौली गयौँ। अनि दमौलीबाट घर त उहाँ टाढा रहेछ, दमौलीबाट गयौँ गाडी चढेर। अनि उता गएर फेरि दुई पिप्लेमा झरेर अनि जङ्गलै जङ्गल घर बेलुकातिर पुगेको थियौँ। अनि बेलुकातिर घर पुगेको उसको के
लमजुङ जिल्लाको?
लमजुङ, लमजुङ होइन कास्की जिल्ला हो।
ए हजुर। ए कास्की जिल्लाको। ए
अनि त्यसपछि घर चाहिँ छाप्पाखामा रहेछ घर। अनि त्यहाँ गयौँ। अनि रातितिर पुगेको, उहाँ चाहिँ सबैजना रोइराखे रहेछ घरमा, ए मलाई ल्यायो भनेर सबैजना।
ए किन
उसको जेठी बुढी पनि रोइराखे रहेछ। अनि सासू पनि बाटोमा हेर्दै रहेछ मलाई कहिले आउँछ भनेर पर्खिरहेको रहेछ। अनि आधी बाटोमा गएपछि अनि त्यो मलाई अँगालो हाल्दै रोयो बुढी, सासू बुढी। अनि रोयो। अनि गयौँ घर गएको त मलाई चाहिँ नरमाइलो लाग्यो।
तपाईँलाई त कस्तो लाग्यो त्यो बेलामा? किन रोएको जस्तो लागेन?
त्यसपछि त्यहाँ घर के अरे नमजा लाग्थ्यो के अरे लाग्न त है,
होइन कि म त सासु आमा त्यसरी आधी बाटोमा आएर चाहिँ अँगालो मारेर रुँदाखेरि चाहिँ किन रोयो जस्तो लागेन तपाईँलाई?
लाग्यो नि किन रोला, अब म आएर रोएको कि के हो भन्ने भयो नि मलाई। अनि त्यसपछि लिएर जानुभयो सासूले। अनि बुढा चाहिँ अगाडि अगाडि जानुभयो, घर चाहिँ दिदी पिँढीमा रोइराख्नु भएको थियो है। अनि पिँढीमा रोइराख्नु भएको थियो। अनि त्यसपछि सबैजना आए, उहाँ ससुरा सासू सबै आएर अनि त्यहाँ बस्यौँ। बाहिर बसेँ म पनि बसिरहेको थिएँ। अनि मलाई नमजा लाग्यो कि बेकार आइछु जस्तो भयो त्यहाँ गएर। अनि मलाई घर छोडिदिनु, म त अब देखेको थिएन नि त, मलाई घर छोडिदिनु बरु म जान्छु उतै भनेको थिएँ मैले।
ए
मलाई घर छोडिदिनु भनेको, अब आइसक्यो कहाँ छोड्नु घर होइन। अब म के अरे
भनेको तपाईँको दिदी पनि जेठी त्यति उसको जेठी श्रीमती रोइरहेको।
दिदीले होइन बुढाले त्यो रोएको सुनेर मलाई चाहिँ त्यहाँ बस्न मन लागेन कि, मलाई बस्न मन लागेन। अनि त्यसपछि मलाई के अरे घर लगिदिनु भनेको। अनि त्यसपछि पर्दैन यहीँ बस्ने भन्यो, त्यहीँ बसेँ। कति 4 दिनसम्म त्यहाँ बस्यो। अनि उनीहरू पनि दमौली कोठा खोजेर राखेर रहेछ बस्न आउनलाई। अनि त्यसपछि आयौँ 4 दिनमा। अनि आफ्नो भाँडा खोइ भाँडा के के रहेछ पहिल्यै कोठा बसेको उनीहरू काठमाडौँमा। अनि भाँडासाँडा लिएर अनि आयौँ। अनि दमौली बस्यौँ हामी। दमौलीमा दुईवटा कोठा लिएर बसेको थियो। अनि एउटा कोठामा चाहिँ जेठी दिदी बस्थ्यो सौता, अनि एउटा कोठामा चाहिँ म बस्थेँ। अनि त्यसरी त्यहीँ बस्थेँ, बसेँ त्यहाँ पनि थुप्रै 1 वर्ष जति, लगभग 1-2 वर्ष जति कति बस्यो होला है भाउजू हामी बसेँ। अनि त्यहाँ बसेँ। अनि त्यसपछि जान त जाने, त्यसरी बुढा आयो भने जहिले पनि दिदी झगडा गर्ने के, त्यसरी झगडा गर्ने। अनि के अरे ऊ चाहिँ अनि मैले भनिदिन्थेँ उतै जानु होइन दिदीसँग बस्नु भन्थ्यो ऊ चाहिँ। अनि म त्यहाँ चाहिँ सबै कामहरू मैले नै गर्थेँ, खानासाना पकाउने, भाँडा धुने, दुइटा छोरा र छोरी थियो, सानो सानो थियो। छोरी चाहिँ मैसँग सुत्ने, मैसँग बस्थ्यो, अनि छोरा चाहिँ उसँग बस्थ्यो है। त्यसरी बस्थ्यो। अनि त्यहाँ बस्थ्यौँ। अनि त्यहाँ बस्दा बस्दा अब कहिलेकाहीँ जानुहुन्थ्यो, त्यसरी त होइन, कहिलेकाहीँ जानुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अब त्यस्तै त नि झगडा गर्ने, त्यसरी झगडा म चाहिँ लड्न चाहिँ लडिनँ है, झगडा चाहिँ म गर्थेँ, चुप्प लाएर बस्थ्यो। ऊ चाहिँ गाली गर्थ्यो दिदीले, अब मलाई चाहिँ गाली गर्नुहुन्थ्यो है, ए के अरे चितवनको मान्छे त 1 घन्टे हो रे के के भन्दै गाली गर्ने के, त्यस्तै गाली गर्ने।
तपाईँलाई
जहिले नि मान्छेहरू लिएर आउने, कति धेरै मान्छे लिएर हेर्न आउने, मलाई हेर्ने अनि जाने, उनीहरूको सबै त्यही मान्छे रहेछ आफ्नो।
त्यति बेला कस्तो लाग्थ्यो म्याडम तपाईँलाई?
अनि म चाहिँ रुँदै बस्थेँ, म चाहिँ कस्तो नरमाइलो लाग्थ्यो, म चाहिँ बाहिरै निस्किन्थेन क्या, कामधन्दा गर्ने। अनि त्यसरी बस्थेँ। अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अब 4-5 महिना भयो है, त्यसरी गाली गर्ने ऊ गर्ने। अनि बुढाले कहिलेकाहीँ त्यहीँ फोटो स्टुडियोमा फोन गर्नुहुन्थ्यो मलाई छुट्टै। अनि उसको चाहिँ बहिनीको बुढा विदेशमा बसेको फोन ल्याइदिएको थियो कि, अनि बहिनीको फोन सँगसँगै बोल्ने, मलाई दिँदा चाहिँ लाउड स्पिकर खोलेर दिने, अनि उसले बोल्दा चाहिँ नखोल्ने के, त्यसरी दिने। अनि उसले अब के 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 कुरा भनेको सबै सुन्ने के, अनि सुन्ने झगडा गर्ने। अनि त्यतिखेर त थाहा थिएन मलाई सानो सानो गर्नुपर्छ भनेर है। अनि उसलाई पनि थाहा नहुने, मलाई नि, उसको अब बहिनीलाई त सिकाइदियो होला उसको बुढाले, त्यसरी दिन्थ्यो। अनि खानाहरू पनि रिसाउने के, एकदम खाना खाना नि नदिने। अनि कोइलामा खाना पकाउँथेँ कि म, कोइलामा ग्यास ल्याउने, एकचोटि ल्याएपछि त्यत्रो 4 जनालाई पकाउँदा अनि कोइलामा खाना पकाउँथेँ कि मैले त्यसरी। अनि चुलोमा त्यसरी पकाएर तिनीहरूलाई दिन्थेँ। अनि त्यसरी बस्दा बस्दा अनि म चाहिँ त्यही काम गर्न थालेँ कि स्कुलमा बोर्डिङमा त्यो बच्चा बोर्डस हालेको बच्चाहरूको। अनि त्यहाँ एउटा दिदी थियो, अनि त्यो दिदीले चाहिँ मलाई ल त्यहाँ जाऊ काम गर्न, तिमीहरू अब यहाँ बसेर तिमीलाई सधैँ गाली गर्छ, उनीहरूलाई पनि थाहा थियो गाली गर्ने। अनि ऊ दिदीले लगाइदिनु भयो कि त्यहाँ काममा। अनि त्यहाँ बसेँ, त्यहाँ मलाई 3000 महिनाको दिन्थ्यो है, 3000 महिनाको दिन्थ्यो। अनि त्यो पैसा पनि सबै ल्याएर उसैले लिन्थ्यो कि, दिदीले लिन्थ्यो। म चाहिँ बिहान 7 बजे जान्थेँ, बेलुका चाहिँ 5-6 बजीतिर आउँथेँ कि घर। अनि त्यसरी काम गर्दा गर्दा त्यस्तै गर्दा गर्दा अनि बुढा चाहिँ जाने। अनि एक दिन चाहिँ दिउँसोतिर जानुभयो कि बिहानतिर, अनि घर आऊ ढोका खोल्न म आउनु लाग्छु भने त्यसको जेठी बुढीलाई थाहा नदिएर मलाई बोलाउनु भयो है। म आएँ। अनि त्यसको बुढी चाहिँ अब त्यही नजिकै कहाँ बस्नुभयो थाहा छैन। अनि म आएँ, अनि म एकछिन बसेर ढोका खोलेर फेरि म गएँ। अनि यिनीहरू चाहिँ यहाँ झगडा गरिरहेको रहेछ है, कसले ढोका खोल्यो भनेर। अनि घरबेटीले भनिदिएछ तेरो बहिनी आएको थियो, कान्छी आएर ढोका खोलेर गयो भनिदियो। अनि उनीहरू चाहिँ झगडा गरिरहेको रहेछ घर। म बेलुका आउँदा त उनीहरू लडिरहेको के, किन आयो त्यो, के गर्न आयो भनेर झगडा गरिरहेको रहेछ बुढासँग दिदी। अनि त्यसपछि म त्यत्तिकै म चाहिँ त्यो खाटमा सुत्थ्यो, एउटा पलङ थियो घरबाट लगेको, अनि म चाहिँ भुइँमा सुत्थ्यो। अनि भुइँमा सुत्थ्यो। अनि त्यो चाहिँ सधैँ त्यसरी झगडा गर्ने के दिदी, झगडा गर्ने। अनि एकचोटि अनि त्यसरी झगडा गर्ने। अनि झगडा गर्दा गर्दा अनि एक दिन चाहिँ झगडा गरेर चामल बाट्ने भाँडा बाट्ने सबै भन्यो उसले, चामल बाटम रे भाँडा बाटम, लान त अब जे पनि उसलाई किनिदिए पनि मलाई नि किन्थ्यो किन्न त सुरुमा त, त्यो त दमौली हुँदा त। पछि पछि चाहिँ अनि भात नि त्यो दिदीले खान नदिने, बुढा यता आउने, अनि कस्तो छ भनेर सोध्नुहुन्थ्यो, सोधेर राम्रै छु भन्थेँ। अनि त्यसरी बस्दा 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 त्यहीँ बस्थेँ, काम गर्न जाने आउने त्यसै गर्थेँ कि म। त्यसरी गर्दा गर्दा अनि त्यसपछि बाबु पेटमा भयो। अनि बाबु चाहिँ पेटमा भएको थियो। अनि मलाई थाहा भएन। अनि डक्टर ज्वरो आएको थियो मलाई, कस्तो तिनीहरूले खानै नदिने, ज्वरो आएर सुतेर बसेँ। त्यसपछि डक्टरकहाँ गएको त के अरे बच्चा रहेछ पेटमा, अनि रहेछ। अनि के अरे दिदीलाई नसुनाऊ, बच्चा छ दिदीलाई नसुनाऊ भन्यो उसले।
बुढाले नसुनाऊ दिदीलाई भन्यो। अनि मैले चाहिँ केही नि भनेन। अनि त्यसपछि अब पछि पछि सुन्यो, त्यसले नि सुन्यो। अनि मलाई त्यसले त्यो के अरे चामल भिजाएको के, अनादीको चामल भिजाएको त्यो पानी के त्यसरी खान दिने।
ए किन?
अनि अब अनि काँचो सिमरी खान दिने। अनि मैले नि खान्छु भन्दै के के ल्याउने झाँक्री कहाँबाट फुकाएर लिएर आएर खान दिन्थ्यो कि मलाई, त्यसरी खान दिने।
ए
अनि त्यहाँको एउटा दिदी थियो, अनि त्यो दिदीले मलाई चाहिँ तिम्रो बच्चा फाल्नको लागि हो तिमीलाई यस्तो गरेको, तिम्रो त्यतिखेर त कति माया गरे जस्तो गर्ने दिदीले, एकदमै माया गरेर म नि खान्छु भन्दै खुवाउने। अनि एउटा दिदीले भने तिमीलाई बच्चा झार्नको लागि हो यस्तो गरेको तिमीलाई, अब तिमी त्यो नखाऊ, त्यसले दिएको के के जाति नखाऊ भने है। अनि त्यसरी भन्यो। अनि त्यसपछि हुन्छ भने मैले खाएन। अनि नखाएपछि झगडा गर्ने, त्यस्तै झगडा गर्ने, बुढा आउने झगडा गर्ने। अनि त्यसपछि बुढाले यसरी भन्यो। अनि अब 3-4 महिना भयो थियो है भाउजू, हामी म बाबु पेटमा हुँदा। अनि यहाँ 3 महिना जति भयो होला पेटमा बच्चा। अनि त्यसपछि जाऊ न त माइतै बस होइन, उहीँ बस, के अरे यहाँ यस्तो गर्छ यसले बच्चा पाइन्जेल उहीँ बस भन्यो। अनि म यहाँ आएँ। अनि यहाँ आएपछि माइत आएर बसेँ। अब एक दुईचोटि त आउनुभयो भेट्न, पैसा सैसा दिने त त्यस्तो गरेन, दिन चाहिँ दिएन, नदिएको कुरा। अनि आएँ, अनि यहाँ आएर बस्यो। बाबु पनि जन्म्यो, बाबु पनि पाएँ। अनि पाएपछि पाए पनि ऊ आएन के यहाँ। अनि ऊ ठ्याक्कै
ए छोरा जन्मेपछि नै आएनन्?
ठ्याक्कै मलाई हस्पिटल लग्यो। सोमबार मैले बाबु पाएँ। अनि के पायो भनेर फोन गर्यो। अनि फोन गर्यो, मैले छोरा पाछु भने मैले। अनि के अरे एक हप्ता
भनेको तपाईँको सुत्केरी हुँदाखेरि पनि तपाईँको सुत्केरी खर्चहरू केही भएन?
केही नि दिएन कि। अनि म सुत्केरी भएँ हस्पिटलमा बच्चा पाएर। अनि उसले अनि ठ्याक्कै आएँ, यहाँ आएँ, सोमबार पाएँ, मङ्गलबार आयो यहाँ। अनि आएर फेरि बाबु ज्वरो आएर फेरि हस्पिटल गयौँ। अनि अर्को सोमबार फेरि ससुरा बित्नु भएछ है त्यहाँ। म चाहिँ एक हप्ता भएको थिएँ ससुरा। यो के अरे सोमबार पायो, मङ्गलबार घर आयो, अर्को सोमबार फेरि ससुरा बित्नु भएछ। अनि ससुरा बित्नु भएछ, उहाँ चाहिँ उहाँ वीरगन्जमा बस्नुहुन्थ्यो अरे। अनि मलाई फोन गर्नुभयो, मैले भने आउनु न त बाबु होइन, म सुत्केरी सबै मान्छे आउँछ यहाँ हेर्नलाई, अनि म चाहिँ मलाई हेर्न कोही नै आउँदैन भने। माइतको मान्छे त जान्थ्यो, अनि बुढा चाहिँ कोही नै आएन घरको मान्छेहरू। अनि
कोही आएन?
त्यसपछि अनि के अरे आउनु भएन। म चाहिँ रुँदै बसेँ, त्यहाँ रुँदै बस्थेँ। बाबुलाई त्यहीँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले, त्यस्तो भने मऱ्यो भने नारायणीमा फालिदिए भन्यो।
अबे कसले भन्यो त्यस्तो?
अनि आमाले सोध्दै हुनुहुन्थ्यो कि के भयो के भयो भन्थ्यो। अनि म चाहिँ केही नि भनेन, केही नि भएको छैन भन्दै बसेँ म चाहिँ त्यसरी बस्यो। अनि त्यसरी बस्दा बस्दा अनि ऊ चाहिँ के अरे पेन्सन निस्किन ला रहेछ, अनि मैले अनि त्यहाँको मलाई उतैको मान्छेले फोन गरेर भन्यो तिम्रो बुढा पेन्सन निस्किन लाग्छ भन्यो। अनि मैले भने, अनि मैले पनि फोन गरेर सोधेँ तपाईँ त पेन्सन निस्किन लाउनु भएको छ अरे नि भनेको मैले। अनि होइन तेरो नाम पनि हाल्दैछु मैले, पेन्सन आधा आधा हुन्छ अरे, तेरो नाम पनि हालेछु, तेरो फोटो पनि टाँसेछु भन्यो मलाई। अनि त्यसरी भन्यो। अनि मैले कहिले हो र निस्किने भन्दा ऊ चाहिँ बोल्दै नबोल्ने, त्यति मात्रै भन्यो। अनि त्यसपछि घर गएर बस्नुभएछ होइन, पेन्सन निस्किँदा घर गएर बस्नुभएछ। अनि त्यसपछि मलाई दसैँमा बोलाउनु भयो है। पहिला त्यो ससुरा बित्ने बेलामा नि भन्नुभयो कि आऊ तिमी यहाँ ससुरा बितेछ आऊ भन्नुभयो है। अनि मैले भने ठिकै छ नि त, म जान्छु होइन, म आउँछु, भर्खर सुत्केरी थियो एक हप्ता भएको, म जान्छु भने। एकछिनपछि फोन गरेर फेरि जेठाजुले के भन्नुभयो भने तिमी नआऊ, सुत्केरी मान्छे, यो पहाडको ठाउँमा गाह्रो हुन्छ तिमीलाई, फेरि अब ब्लडहरू बगिराखेको हुन्छ, गाह्रो हुन्छ, तिमी नआऊ, उतै बस, उतैबाट चोक्यौ भन्यो जेठाजुले। अनि हुन्छ त नि भनेर म बसेँ, म गइनँ। नगएपछि मलाई दसैँमा आऊ, म तिमीलाई पनि दमौली नै राख्छु, तिमी आऊ भन्यो। अनि म चाहिँ गएँ आमालाई लिएर, यहाँबाट आमालाई लिएर गएँ दमौली। अनि मैले भने उनीहरू चाहिँ पहिल्यै गएर छ फुलपातीको दिन घर। अनि मैले कोठाको साँचो छोडिदिनु, घर चाहिँ पहिलाको डेरा थाहा थियो मलाई, पछिको चाहिँ थाहा थिएन। अनि त्यही एउटा चिनेको उसकै के अरे नातादार पर्ने थियो त्यो सौताको। अनि त्यो त्यसपछि त्यो उसको नातादारसँग साँचो छोडिदियो रहेछ। मैले आमालाई लिएर गएको, अब राति भइसक्यो यहाँबाट जाँदा जाँदा भएपछि। अनि आमा र म चाहिँ एउटा त्यसकै बजै पर्नेले कोठा खोजिदियो त्यहीँ होटेलमा सुत्यौँ, आमा र म बाबु तिनजना भएर सुत्यौँ। अनि त्यसपछि कोठाको साँचो त दियो, गेटको साँचो त छैन, नभएपछि हामी त्यसरी बस्यौँ, आमा र म बाबु बस्यौँ। अनि बस्यौँ। अनि त्यसपछि म भोलि बिहान उता पहाड गएँ घर। अनि घर गएँ, गएको त आमालाई चाहिँ यहीँ बस्नु होइन, तपाईँ जानु गाडी चढेर, म चाहिँ उता जान्छु भने। अनि म चाहिँ गएँ उता। गएको त अब बुढा चाहिँ आउनुभएछ लिनलाई, आउँदैछ भनेर दमौली लिन आउनु रहेछ माथि छतमा चढेर। अनि म चाहिँ यताबाट झ्यालमा थिएँ, म चाहिँ जाँदै अब मैले त देखिनँ, उसले चाहिँ देखेर फेरि त्यो छतमा चढेर आएछ। आएपछि दुई पिप्ले झऱ्यो। अनि दुई पिप्ले झरेपछि अनि घर गयौँ फेरि। अनि घर हिँड्दै ऊ चाहिँ अगाडि अगाडि झोला बोकेर गयो, म चाहिँ पछाडि पछाडि गएँ। अनि पछाडि पछाडि गएँ म, ऊ चाहिँ अगाडि अगाडि। अनि एकछिन चाहिँ बाबु बोकिदियो, एकछिन चाहिँ बाबु टाढा थियो, 2-3 घन्टा लाग्ने हिँडेर जान। अनि त्यसरी गयौँ। अनि गएपछि बेलुका घर पुग्यो, म बेलुका घर पुग्यो। अनि त्यहाँ बसेपछि उनीहरू त आफ्नो दिदी पनि तिहारको बेलामा दसैँको बेलामा हो, अनि उनीहरू चाहिँ आफ्नो ससुराली गयो सबैजना, म चाहिँ सासू मात्रै थियो, सासूसँग बसेँ त्यहीँ घर। अनि त्यहीँ बसेँ। अनि बस्यो। अनि त्यसपछि उसले के भन्यो भने, अनि आयो होइन त्यसरी अनि गयो ससुराली गएर आएपछि मलाई त्यत्तिकै पनि पिट्यो होइन उसले। त्यत्तिकै म सुत्केरी थिएँ, 3 महिना भएको थियो हुन त।
तपाईँ सुत्केरी हुनुहुन्थ्यो त्यो बेलामा
अनि त्यसपछि आएर मलाई यस्तो आगो सल्किरहेको थियो कि दाउरामा भात पकाउँथेँ, त्यो दाउराले हिर्कायो। अनि दाउराले हिर्कायो। अनि हिर्काएपछि अनि म चाहिँ रोइरहेको थिएँ, बच्चा सानो थियो, बच्चालाई बाबुलाई त्यत्तिकै आएर पिट्यो क्या उसले।
बिना कारण।
अनि मैले किन होला, किन पिटेको हो र त्यत्तिकै भने, म बोल्दा नि बोल्थेन कि। अनि किन पिटेको भन्यो। अनि लातले नि हिर्कायो, अनि आगोले नि त्यो जलिरहेको थियो ल, त्यसले हिर्कायो है मलाई। अनि म चाहिँ त्यत्तिकै रोएर बसिरहेको थिएँ त्यहीँ। अनि उनीहरू फेरि गयो ससुराली गयो, बस्यो आयो। अब दिदीले के भन्यो त्यो त मलाई थाहा छैन है। अनि त्यसपछि मलाई के भन्यो भने त चाहिँ यहीँ पहाडमा बस रे, म चाहिँ उसलाई लिएर दमौली जान्छु भन्यो है। त्यसरी भन्यो। अनि मैले भने मेरो नि त सानो बच्चा छ नि, बस्ने भयो दुइटै बसौँ न त यहीँ होइन, मिलेर काम गरौँला, दुइटै बसौँ यहीँ। त्यसको त ठुल्ठुलो छोराछोरी छ, ऊ चाहिँ बजारमा गएर बस्ने रे, मेरो सानो बच्चा छ कसले हेर्छ र काम गरे पनि सानो बच्चा म किन बस्ने त यहाँ, तपाईँ त दमौली राख्छु भनेर ल्याउनु भएको थियो त भने मैले। त्यसरी भनेको झनै पिट्यो है उसले, झनै पिट्यो, गाली गर्यो, पिट्यो। अनि म चाहिँ चुप्प लाएर बसेँ। ऊ चाहिँ आफ्नो बुढीलाई लिएर दमौली आयो, दमौली आएर बस्यो। अनि दमौली आएर बस्यो। उहाँ चाहिँ जाँदै नजाने के, जाँदै नजाने, फोन पनि नगर्ने, नजाने। घर अब सासू थियो, खाना त अब चामल पैसा सैसा एक रुपियाँ पनि नदिने के मलाई, पैसा नदिने। बाबु बिरामी हुन्थ्यो, त्यत्तिकै लिएर आयो, दुई पिप्ले ल्यायो, औषधि गरेर लग्यो, कहिले झाँक्री लाउँथ्यो के के लाउँथ्यो त्यहीँ सासूले। अनि त्यसरी बस्यो। बस्दा बस्दै अनि त्यस्तै भयो कि। अनि त्यत्तिकै पिट्ने गाली गर्ने, कहिले कहिले जाने फेरि पिट्ने, नबोल्ने के, मैले पकाएको भात पनि नखाने है। अनि त्यहाँ के अरे सौताले फोन गर्ने यता दमौलीबाट कहिले काहीँ गयो भने जाने, एक दुई रात बस्ने। अनि आफ्नै पारामा यतातिर कोठा थियो त्यहीँ बस्थ्यो कि ऊ चाहिँ। म चाहिँ भान्सामा सुत्थेँ, भान्सामा बाबु लिएर सुत्थेँ। अनि ऊ चाहिँ
तपाईँको एउटा मिस भयो, जस्तो उहाँ रिटायर हुनुभयो नि, पेन्सन हुनुभयो नि, तपाईँको नाम पनि राख्नु भएको रहेछ।
नाम आउँदैन। अनि पेन्सनमा नाम राख्छु भन्यो, राखेनछ नाम। अनि नाम नराखेपछि अनि नामै रहेनछ, ऊ चाहिँ पेन्सन निस्क्यो। अनि काठमाडौँ गयौँ हामी है।
त्यो पेन्सन आएको पैसा के भयो,
दिएन, दिएन मलाई त कति पनि थाहै भएन, दिँदा नि दिएन,
कति आयो पनि थाहा छैन।
थाहा छैन मलाई। अनि हामी काठमाडौँ गयौँ। काठमाडौँ मैले आफ्नो बाबा लिएर गएको थिएँ।
हजुर।
लिएर गएर त्यहाँ निवेदन हाल्यो। निवेदन हालेपछि त्यहाँ के भन्यो भने काठमाडौँमा आज आइज भोलि आइज भन्ने। अनि त्यसले भनेको ठाउँमा जान्थेँ होइन, गएको। अनि के भन्यो भने तिमीलाई त सबै खाने खर्च दिइसक्यो रे, अर्जुनले सबै दिइसक्यो रे, त्यही भएर अब यो हुँदैन भन्यो। अनि त्यसरी भनेपछि आयो। अब त्यतिखेर हामीसँग पैसा पनि थिएन मसँग, अब त्यहाँ बस्नलाई खानलाई पैसा थिएन। अब त्यहाँ गएर भन्यो, आफ्नो मान्छे थिएन त्यहाँ। अनि त्यहाँ गयो अनि दिइसक्यो रे खाने खर्च भन्ने त्यहाँ। अनि त्यसरी भन्ने। अनि त्यत्तिकै त्यहीँ बसेँ, फेरि त्यहीँ बसेँ। अनि दमौली नै बस्यो, म चाहिँ पाडै बस्यो, उनीहरू चाहिँ दमौली बस्यो। त्यसरी बस्दा बस्दा अब खाने खर्च पनि छैन, अनि बच्चा बिरामी भयो भने उसलाई नि छैन, आफूलाई नि लाउने।
अनि तपाईँ फेरि पनि आएर माइतीकै ठाउँमा आएर कसरी बस्नुभयो त?
अनि त्यसपछि म चाहिँ त्यहाँ भएर फेरि बोलाएँ, मलाई म सक्दैन यहाँ बस्न, बाबु बिरामी हुन्छ भनेर फेरि आएँ म माइतको मान्छेलाई बोलाएँ। माइतको मान्छेलाई बोलाएर सासूले भने जा उतै, यहाँ के गरेर बस्छस्, तेरो बुढाले नि हेर्दैन, अब मसँग केही छैन।
तपाईँ त्यहाँ बस्दाखेरि चाहिँ अब बुढाले नहेर्ने, अब खर्च पनि नदिने भनेपछि कसरी टाढो हुन्थ्यो?
म अब के गर्नु, त्यहीँ धान लगाएको थियो, त्यही धान चामल खाने, दाउरा घाँस काट्ने, गाई बस्तु स्याहार्ने, त्यस्तै गरेर बस्थेँ कि म। बाबु लिएर जाने गाई चराउन, उतै रापति सुत्ने, राति नै उठ्नु पर्थ्यो, काम गर्न पर्ने उता धेरै। अनि राति उठेर कामहरू गर्नु पर्थ्यो, बिहान गाई चराउन गयो, घर धन्दा सबै गर्नुपर्ने, खाना त खाइन्थ्यो, कहिले चामल त्यस्तो चामल त्यही उनीहरूले धान लगाएको चामल खान्थे खाना त। अनि सासूले जाऊ उतै बस, तिम्रो बुढाले नि हेर्दैन तिमीलाई।
त्यति बेला के अब श्रीमानले नहेर्ने, अब सहारा बेसहारा हुँदाखेरि दिनरात यसरी तपाईँको चाहिँ खेतीपाती गरेर काखमा बच्चा च्यापेर होइन सङ्घर्ष गर्दाखेरि चाहिँ त्यति बेला मनमा आएन कि मेरो जिन्दगीमा कोही पनि रहेनछ भन्ने?
आयो नि आयो नि, अब के गर्ने त। अनि त्यत्तिकै म त अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अनि म फेरि माइत आएँ।
यस्तो अवस्थामा मान्छेहरूलाई कतिपयलाई आत्महत्या पनि गर्न मन लाग्छ भन्छन्।
त्यस्तो मलाई त लागेन, म त्यो मर्ने सर्नेतिर चाहिँ म सोचेन, मेरो छोरा छ
त्यो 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 राम्रो पनि होइन, तर पनि त्यस्तो सोच त आएन नि तपाईँलाई?
त्यस्तो सोच्न चाहिँ मैले सोचिनँ। उसलाई पनि मैले होइन मेरो छोरा छ, उसले त मेरो जन्माएको छु नि त। अनि म उसले त होइन भन्थ्यो नि त, त्यही हस्पिटलमा मऱ्यो भने फाल्दे भन्ने त्यस्तै भन्थ्यो।
ए होइन भने
अब उसले
कसको छोरा हेर त्यसो भए?
अब कसको हो खोइ के के भन्थ्यो अरे। अनि मेरो छोरा नि होइन के के भन्दै थियो अरे। अनि त्यसपछि त्यही नारायणमा फाल्दै के के भन्थ्यो। त्यसपछि त्यसले ऊ नगरे पनि मैले त गर्छु, यसलाई हुर्काउन सक्छु भन्ने मलाई आँट भयो, म दुःखै गरेर नि हुर्काउँछु भन्ने भयो। अनि त्यसरी भएपछि अनि म चाहिँ फेरि अब उसले नहेर्ने भएपछि म आएँ यता। त्यसपछि उसले नहेर्ने भएपछि जेसुकै होस् होइन, एउटा त म केही गर्न सक्छु होला भनेर मलाई नागरिकता बनाइदिनु भने है मैले। उसले मलाई नागरिकता बनाउँदैन भनेर कति उ गर्ने के, पिट्ने गाली गर्ने बनाउँदिनँ भन्ने। अनि बच्चा भयो बच्चाको जन्म दर्ता नि बनाउँदैन भन्ने, त्यो सौताले बनाउनै नदिने रे, नबना भनेर। अनि त्यसपछि मैले भाउजूहरूलाई बोलाएँ, भाउजू के अरे यहाँ त बिहे दर्ता नि बनाउँदैन भन्छ, जन्म दर्ता नि बनाउँदैन भन्छ, अनि नागरिकता नि बनाइदिन्न भन्छ भने मैले यो भाउजूहरूलाई। अनि भाउजूहरूलाई बोलाएर लगेँ। अनि लगेपछि अनि उसले चाहिँ बनाइदिन्छु ल बनाइदिन्छु भन्ने, अनि भाउजूहरू आएपछि फेरि नबनाउने, त्यो चाहिँ झगडा गर्ने आउने दमौली बस्ने। त्यसरी गर्दा गर्दा अनि विदेश भाग्न लाग्यो है। त्यहाँ एउटा आइमाई रहेछ क्या हो, अनि त्यो आइमाईसँग बाहिर भाग्न ला रहेछ, विदेश जान ला रहेछ। अनि म चाहिँ त्यहीँ गएँ, दमौली गएँ। दमौली गएर बसेको दुईवटा फ्लाइट लिएर बसेको रहेछ तिनवटा कोठा। म चाहिँ त्यहीँ गएँ। त्यहीँ गएको त अनि के अरे बुढा बाहिर जानलाई कपडा सपडा लगाएको। अनि त्यहाँ गएर बाबु म चाहिँ सुताएर अनि भाउजूले एउटा पुलिसको नम्बर दिनुभयो, भाउजूले, ए भाउजूले म अनि नम्बर छिटो टिपेर त्यसलाई फोन गरेर यहाँ मान्छे के अरे बाहिर जान लाग्छ छिटो आउनु भनेर, चिनेको त थिएन मैले। त्यो मान्छे आएर रोक्नु भयो है त्यहाँ आएर। अनि कसले बोलाएको भने लीलाले बोलाएको भने। अनि ऊ चाहिँ जान ला रहेछ काठमाडौँ। अनि त्यसपछि जान दिएनौँ, त्यत्तिकै भयो, उसलाई त्यहीँ राख्यो, त्यहीँ राख्यो। अनि त्यहीँ राखेर अनि पछिबाट ल मैले बनाइदिन्छु रे, नागरिकता बनाइदिन्छु भने है। अनि मान्दै नमान्ने। अनि त्यसपछि फेरि भाउजूहरूलाई बोलाएर अनि त्यहाँ उतै पहाड फेरि गएर म बस्दैन, यो यहाँ बस्दैन, मैले कसरी बनाउने पनि, यो बसेन यहाँ, म बनाउँदैन भने। अनि मैले राम्रोसँग हेर्नु मलाई होइन, खाना लाउन दिनु, बच्चालाई औषधि उपचार गर्नु, म यहीँ बस्छु, नआए पनि खाना त दिनुपर्छ नि त, खाना लाउन ल्याउनु, म यहाँ बस्छु, दुःखै गरेर नि तपाईँले माया गर्नु पर्यो होइन, गर्नु पर्यो, दुःखै गरेर नि म बस्छु यहाँ भनेको। हेर्दै नहेरेपछि हेर्दै हेरेन कि, जाँदै नजाने, हेर्दै नहेर्ने, मसँग बोल्दै नबोल्ने। अनि त्यसपछि भाउजूहरू गएर के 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 भन्यो, भनेपछि मिटिङ बसाल्यो। अनि उसको काका बाउले ल ल्याइसकेपछि अर्काको छोरी ल्याएपछि यसरी छोड्ने होइन, बनाइदिए भने नागरिकता। अनि नागरिकता उसले चाहिँ मान्छे लिएर गयो, अनि नागरिकता चाहिँ बनाएँ। अब धम्काएर हुन्छ कसै जन्मदर्ता नि बनाएँ, नागरिकता नि बनाएँ, बिहे दर्ता पनि बनाएँ है।
जनार्दन बनायो। अब त्यसपछि चाहिँ
अनि त्यसपछि बनाएर लिएर आएँ म, फेरि पहाड बसेँ, बनाएर लिएर आएँ, पहाडै बसेँ। फेरि म एक वर्ष जति नै बसेँ है पहाडमा। त्यस्तै काम गर्दै बस्दै, काम गर्दै बस्दै, अनि सासूले जा उतै जा उतै भन्ने, सासूले चाहिँ उतै गएर बस, कसैले हेर्दैन, अब बुढा पनि नहेर्ने, कोही नजाने, फोनै नगर्ने। अनि त्यस्तो म त्यत्तिकै बस्थेँ। अनि सासूले जा चित्त नै बस, खानै नदिने लाउनै नदिने भएपछि त, अनि बच्चा थियो सानो। त्यसपछि फेरि म यहाँ आएँ माइत है, माइत आएर बसेँ, म यहीँ बसेँ, भाउजूहरूसँग यहीँ खाने यहीँ बस्ने गरेँ। अनि त्यसपछि म छुट्टै पनि पकाएर खाएँ यहाँ भाउजूहरूसँग बसेर। अब यिनीहरूको घर परिवार छ, किन उ गर्ने भनेर म छुट्टै भान्सा बनाएर एक कोठामा सुत्थेँ, छुट्टै भान्सा बनाएर भात पनि म काम गर्न गएर कामसाम गर्ने गरेर आएर मेलापात गर्थेँ, मेलापात गऱ्यो अनि यताउता गरेर त्यसपछि आएर अनि त्यसरी बस्थेँ।
के काम गर्नुहुन्थ्यो?
त्यसपछि बस्दा बस्दा अब यहाँ पनि मलाई बस्न मन लागेन होइन, नरमाइलो लाग्यो। अब त्यस्तै त नि भाउजूहरू भएको ठाउँमा, बुहारीहरू भएको ठाउँमा अलिकति अर्दै हुन्छ होइन, केही भन्दा पनि चित्त त दुख्छ नि। अनि त्यसपछि म के अरे बाबु पनि सानै थियो, बाबु नि सानै थियो, 2-3 वर्षको, 3 वर्ष कतिको थियो बच्चा। त्यसपछि कोठा बसेँ म, कोठा बसेँ। अब जसरी भए पनि त काम त गरेर तिर्छु खान्छु भनेर म कोठा बसेँ। अनि कोठा बसेपछि अनि ठ्याक्कै यहाँ कसरा रिसोर्ट खोलेँ, पासाङ लामा शेर्पाको कसरा रिसोर्ट खोलेपछि अनि त्यहाँ बोलाएँ मलाई, त्यहाँ बोलाएर अनि म त्यहीँ अहिलेसम्म काम गरेँ। अहिले 7 वर्ष भयो म काम गरेको त्यहाँ। त्यहीँ अनि त्यहीँ काम गर्ने अनि बस्ने, बच्चा पढाउने, त्यस्तै भयो।
बच्चा अहिले 11 वर्षको भयो तपाईँको छोरा,
हजुर, 11 वर्षको भयो बाबु अहिले।
कति पढ्छ अहिले?
अहिले 5 मा पढ्छ। हजुर,
तपाईँ चाहिँ कति पढ्नु भएको छ?
म त पढेको त छैन सर। हजुर,
छोराले सोध्दैन बुवा कहाँ हुनुहुन्छ यताउता?
अब सोध्न त अब हामीलाई त्यसरी त बाबुलाई नि अब म आएँ भने कहिले पिट्छु कहिले के गर्छु भन्छ बच्चाले नि, बाबाले हामीलाई यसरी हेरेन किन नहेऱ्यो होला भन्न त भन्छ नि। अरू मान्छेले सोद्धा बाबा खोइ तेरो भनेर सोध्छ अरे बोर्डिङ घरमा, अनि अब बाबा नै छैन अनि कसरी भन्ने, छैन हेर्दैन भन्छ अरे।
तपाईँले घरमा आएर सुनाउँछ बाबुले? तपाईँलाई कस्तो लाग्छ त्यो?
सुनाउँछ, कस्तो लाग्ने, नमजा लाग्छ नि, नखुसी
अहिले सम्पर्कमा हुनुहुन्छ उहाँ तपाईँको? कति वर्षदेखि हुनुहुन्छ सम्पर्कमा?
छैन। भयो होला नि, थुप्रै वर्ष भइसक्यो। त्यो बाबु पाएको बेलामा एकचोटि यहाँ धागो बाँध्न के अरे 1 महिना भएपछि धागो बाँध्न आउनुभयो, त्यसपछि गएँ त्यहाँ देख्यो, त्यति मात्रै हो कि त्यसपछि आएकै छैन। बाबु 11 वर्ष लगभग, अब देख्न त उसले धेरै देखेकै छैन नि, आउँदै आउँथेन, पहाडमा हुँदा नि आउँथेन, देखेन। अब अहिले चाहिँ भयो होला, अब बाबु नै 11 वर्ष भइसक्यो, 9-10 वर्ष भयो नि नदेखेको त बाबुले। सानोमा देख्यो, उसलाई त केही पनि थाहा छैन नि, फोटोदेखि फोटो थियो मसँग खिचेको, त्यो फोटो पनि उस बाबुले नै फुटालेर फालिदियो। मान्छे त आउँदैन, मान्छे नै आउँदैन भनेर फुटालेर फालिदियो फोटो चाहिँ।
ए 11 वर्षको छोरा बनाउनलाई तपाईँले धेरै सङ्घर्ष गर्नुभएछ नि,
धेरै गरेँ नि। अब त्यो बच्चालाई अब हुर्काउनु पर्यो, बिरामी हुन्छ, खाना लाउन दिन परिहाल्यो। अब अहिले पढ्दैछ, पढाउन बोर्डिङ पढाइरहेको छु, अब होस्टेल हालेर पढाइरहेको छु। पढाउन पैसा खर्च धेरै नै लाग्छ, होस्टेल हालेपछि पढ्न जानलाई धेरै नै खर्च हुन्छ। अब त्यो खर्च अब पुर्याउनलाई अब गाह्रो हुन्छ होइन। उसले हेरिदिएको भए अलि सजिलो हुन्थ्यो, त्यसले नि अलिअलि अब खाना लाउन दिएको भए नि हुन्थ्यो, छोरोलाई अलिकति पढ्नलाई होइन, मेरो छोरो हो भनेर उ गर्ने नि हुन्थ्यो। अब उसको छोरी जेठी छोरीले नि फोन गर्छ, जेठीतिरको छोरीले नि गर्न त अब गर्छ होइन, फोन गर्छ, गरे नि अब
के भन्छ?
ए घर आउनु, घर कहिले काहीँ आउनु न भन्छ। उसलाई चाहिँ कहाँ
मेरो मुख्य श्रीमानले फोन गर्दैन तपाईँको?
श्रीमानले अह फोनै गर्दैन, कसैले नि गर्दैन त्यो नानी।
कति समयदेखि फोन छैन तपाईँको?
फोन त पहिल्यैबाट हो सर, छैन फोन सोन यस्तो केही छैन कि।
ए
त्यो म त्यहाँ बस्दाखेरि अहिले चाहिँ अब दुबईमा छ अरे, दुबईमा अर्को बुढी बिहा गरेर बसेको छ अरे।
अहिले कहाँ हुनुहुन्छ? फेरि अर्को
धरानको हो कि कहाँको केटी, केटी त होइन आइमाई हो कि के हो होइन, त्यसलाई चाहिँ बिहा गरेर बसेछ अरे विदेशमा, दुबई हो, दुबईमा बस्यो। मैले घर आउँदैन भनेर सोधेको, आउँदैन भन्छ के अरे, दसैँमा नि आएन। अनि त्यो दिदीलाई, जेठी दिदीलाई चाहिँ 10,000 दिन्छ अरे महिनाको, त्यति मात्रै हो भन्थ्यो के अरे। अब थाहा छैन मलाई त त्यसपछि, अब मसँग त कन्ट्याक्ट नि छैन, केही नि छैन, थाहा
तपाईँलाई अब उताको परिवारको कुनै आशा भरोसा छैन?
खोइ त अब केही नि गरेको छैन के अरे अहिलेसम्म।
मैले सोध्न मिल्छ मिल्दैन म्याडम, तपाईँलाई चाहिँ त्यसपछि सोच आएन भयो म अब मेरो नयाँ जिन्दगी सुरुवात गर्छु भन्ने?
भन्नुहोस् न। त्यस्तो त मैले त केही नि सोचेन कि त्यस्तो अब अर्को सुरुवात गर्छु, अर्कोसँग जान्छु, त्यस्तो भएन। मैले यही बच्चालाई अब राम्रोसँग पढाउँछु होइन, उसले नहेरे नि अब दुःख सुख गरेर यसरी पढाउँछु भन्ने भयो, हुर्काउँछु पढाउँछु भन्ने भयो। म त्यतातिर बिहे गरेर जान्छु, यताउता जान्छु भन्ने सोच भएन कि त्यस्तो।
अहिले तपाईँलाई विगतको दिन सम्झेर पछुतो लाग्छ? जति बेला दाउरा घाँस काट्न जानुहुन्थ्यो, त्यो अल्लाह पनाइमै माया बस्यो, जिन्दगी समेत सुम्पिने तपाईँहरूले चाहिँ काम गर्नुभयो। त्यो सम्झिँदाखेरि मैले चाहिँ त्यति मात्रै मेरो एउटा गल्ती हुँदाखेरि आज जिन्दगीमा यति ठुलो हन्डर खाएँ भन्ने लाग्छ।
कहिलेकाहीँ त सम्झिन्छु नि, अब त्यहाँ नगएको भए यस्तो दुःख पनि हुन्थेन होला होइन, अब अर्कै बिहे गरेको भए उसँग सुखसँग पो बस्थेँ कि म होइन भन्ने हुन्छ नि मनमा। कहिलेकाहीँ त नरमाइलो लागिहाल्छ नि, मन दुख्छ कहिलेकाहीँ। अब छोराले बाउ सोद्धा नि मन दुख्छ, त्यस्तो हुन्छ।
तर तपाईँले त छोरालाई बुवाको पनि त माया दिएर राख्नु भएको रहेछ।
हजुर, अब उसले अब दिएन के अरे, माया दिएन, अब मम्मीले नै दिनु पऱ्यो नि त बाबा मामाको माया होइन, उसलाई नै अब दिएर बसेछु के अरे अहिलेसम्म त।
अनि म्याडम अब अन्तिममा अहिले हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक मात्रै होइन, यो उमेर समूह के
हजुर
अनि यो यौवन अवस्थामा रहँदाखेरि, अझ भनौँ किशोर अवस्थामा पनि रहँदाखेरि दिमागी रूपमा पुरै विकसित नभइसकेका युवा युवतीहरू हुन्छन्, उनीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, त्यही त, अब मैले त यसरी दुःख पाएँ होइन, अरूले पनि अब यसरी जाँदा निकुञ्जमा जाँदा यसरी दुःख नपाओस् होइन, अब त्यो यसरी आर्मीहरूसँग होइन ऊ नगरोस्, त्यही नै भन्न चाहन्छु।
अन्जानमै जिन्दगी खेर
त्यहाँदेखि फेरि हाल्नु भएन दुःख। यसरी मैले त यस्तो दुःख गरेर होइन, उसले अब बच्चा जन्माएर गयो, उसलाई त अब केही नि भएन, गाह्रो त हामीलाई भयो नि, समस्या हामीलाई भयो, पीडा पनि भयो। त्यही भएर अब अरूले पनि यस्तो नगरोस् होइन, उनीहरूलाई नि यही सुझाव छ सर।
हस् म्याडम, तपाईँसँग यति धेरै तपाईँका कुराहरू हामी सुन्यौँ आज है। छोरालाई राम्रोसँग हुर्काउनु होला, राम्रो शिक्षा दिनु होला, तपाईँले आफ्नो जिन्दगीसँग हरेस नखानु होला, अझ स्ट्रङ भएर अगाडि बढ्नु होला है त। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद सर, नमस्ते।
नमस्कार।